राष्ट्रसभा उपचुनावमा एमाले एमाले बीच नै भिडन्त। राष्ट्रसभा सदस्यमा बादल र देवकोटा सहित 3 जनाको उम्मेदवारी। लुम्बिनी प्रदेशमा राष्ट्रसभा सदस्य चयनका लागि आगामी जेठ 17 गते निर्वाचन हुने। बिहान 9 देखि अपराह्न 3 बजेसम्मका लागि मतदान समय निर्धारण। मुख्यमन्त्री गुरुङ विरुद्धको अविश्वासको प्रस्तावमाथि वैशाख 27 गते मतदान हुने। वैशाख 15 गते सांसद सम्पर्कविहीन भएपछि स्थगित भएको प्रदेशसभाको बैठक 27 गते बस्ने। केपी ओलीसँग अहिलेसम्म कुनै सहमति नभएको एमाले वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। पार्टीलाई सुदृढ र एकताबद्ध बनाउन चाहेको उल्लेख। एमालेमा विवाद मिलाउन दौडधुप, नेपाल पक्षमाथिको कारबाही फुकुवाको संकेत, नेताहरूको दौडधुप जारी। प्रधानमन्त्री केपी शर्मा ओलीको कोरोना परीक्षणका लागि स्वाब संकलन। प्रधानमन्त्रीको सरकारी निवास बालुटारमा स्वाब संकलन टोली पुग्यो। संसद सचिवालयमा कार्यरत एकजना उपसचिवको कोरोना संक्रमणबाट निधन। शुक्रबार बिहान शहीद मेमोरियल अस्पताल कलङ्कीमा ज्यान गएको पुष्टि। औषधि व्यवस्था विभागले कोरोना भाइरस विरुद्धको रसियन स्पुतनिक भी खोप ल्याउने। विभागद्वारा लोमस फर्मालाई स्थानीय एजेन्टको रूपमा खोप आयात गर्न अनुमति। आजदेखि थप 4 जिल्लामा निषेधाज्ञा लागू। 47 जिल्लामा पूर्ण र बाँकी 13 जिल्लामा आंशिक गरी 60 जिल्लामा निषेधाज्ञा लगाइएको गृह मन्त्रालयको भनाई। कोरोना संक्रमितको संख्या बढेसँगै प्रदेशको राजधानी विराटनगरका निजी अस्पतालहरूमा अक्सिजनको अभाव। अक्सिजनसँगै अस्पतालमा बेड संख्या पनि थप्नुपर्ने माग। महामारीका बीच नेपालबाट हुने अन्तर्राष्ट्रिय उडानहरू बन्द, चार्टर उडान जारी। नेपाल भारत बीच पनि एयर बबल सम्झौता अनुरूप सातामा 2 उडान हुने। कर्णालीमा आईसीयू र भेन्टिलेटर चलाउने प्राविधिक 4 जना मात्रै, जनशक्ति अभावमा अक्सिजन प्लान्ट अलपत्र। अक्सिजन निर्यातमा भारतले लगाएको प्रतिबन्ध हट्यो। शनिबार 2 ट्याङ्कर अक्सिजन नेपाल आउँदै। जिल्ला अस्पताललाई 80 लाखका दरले रकम उपलब्ध गराउने सुदूरपश्चिम प्रदेश सरकारको निर्णय। अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गरी सञ्चालनमा ल्याइने। काठमाडौँ उपत्यकामा निषेधाज्ञा नमान्नेबाट जरिवाना लिँदै संक्रामक रोग ऐन अनुसार 300 सम्म जरिवाना र 6 महिना कैद गरिने। नवलपरासीको नेपाल भारत खुल्ला सीमा नाकाहरूमा तस्करहरूको बिगबिगी, सीमामै खटिएका प्रहरीकै मिलेमतोमा तस्करी भइरहेको स्थानीयको आरोप। पर्सागढी नगरपालिकामा संक्रमितलाई निशुल्क उपचार, एम्बुलेन्स प्रयोगमा पनि पैसा नलाग्ने। विश्वका 13 करोड 40 लाखले जिते कोरोना। नेपालमै कोरोना जित्नेको संख्या 2,92,000 भन्दा बढी। ब्राजिलको सबैभन्दा हिंस्रक राज्य रियो दी जेनेरियोमा प्रहरी अपरेसन सुरु। प्रहरी अपरेसनमा भएको तस्कर र प्रहरी बीच गोली हानाहान। गोली हानाहानमा परी 25 जनाको मृत्यु। कोरोना विरुद्धको चिनिया खोप सिनोफार्म विश्वासयोग्य नभएको WHO को भनाई। गम्भीर साइड इफेक्टहरू देखा पर्न सक्ने संकेत। मुम्बईमा C-90 VT JIL जहाजको टेकअफ हुन साथ एउटा पाङ्ग्रा निस्कियो। पाइलटद्वारा पाङ्ग्रा निस्किएको जहाज सफल अवतरण। नाइजेरियाको कादुना राज्यस्थित एक कलेजबाट 2 महिनाअघि अपहरणमा परेका 29 जना विद्यार्थी रिहा। नाइजेरियामा डिसेम्बरदेखि 700 भन्दा बढी विद्यार्थी अपहरण। टोकियो सहित 3 प्रान्तमा सङ्कटकाल घोषणा गर्ने जापानको तयारी। 80 दिनपछि हुने टोकियो ओलम्पिक समेत प्रभावित हुने। र नेपाल सुपर लिग फुटबल प्रतियोगिता अन्तर्गत आज एक खेल हुने। साँझ 5:30 सुरु हुने खेलमा पोखरा थन्डर्स र FC Chitwan भिड्दै।